भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने खाता चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्क सिंहदरबार काठमाडौँमा रहेको छ। खाता नम्बर 1960100102070004 70004। मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान गरी राष्ट्र निर्माणको महान अभियानमा सहभागी हुन नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ। मिति 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा ठुलो धनजनको क्षति भएको छ। उक्त आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दछु र घाइते साथीहरूलाई स्वास्थ्य लाभको कामना गर्दछु। आन्दोलनका क्रममा भौतिक संरचनामा पनि आगजनी र तोडफोड भई ठुलो क्षति भएको छ। यस किसिमको भौतिक संरचनामा भएको क्षतिको आकलन गर्न र पुनर्निर्माण गर्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको मिति 2082 साल 6 महिना 5 गतेको निर्णयअनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। उक्त गठन आदेशले भौतिक पूर्वाधार पुनर्निर्माण नामको समिति गठन गरेको छ। उक्त समितिमा अर्थमन्त्रीज्यूको अध्यक्षतामा रहने छ भने गृहमन्त्री, सहरी विकास मुख्य सचिव सदस्य रहने र मन्त्रालयका कार्ययोजनाको तर्जुमा र स्वीकृत गरिनेछ। यस समितिले कोषबाट खर्च हुने कार्यक्रम समेत स्वीकृत गर्नेछ। यसै गरी यस समितिले कार्यक्रमहरूको नियमित अनुगमन र सुपरिवेक्षण समेत गर्नेछ। यस गठन आदेशमा सहरी विकास मन्त्रालयमा सचिवालय रहने र कर्मचारी व्यवस्थापन समेतका बारेमा उल्लेख गरिएको छ। गठन आदेशमा आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यको लागि कोष रहने व्यवस्था भएको छ। अर्थ मन्त्रालयले समेत मिति 2082 6/8 को प्रेस विज्ञप्ति मार्फत भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना भएको जानकारी गराइसकिएको छ। मिति 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई ठूलो क्षति भएको र त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि भौतिक संरचना पुनर्निर्माण कोष स्थापना गरिएको बेहोरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। उक्त कोषको खाता भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने खाता चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्क सिंहदरबार काठमाडौँमा रहेको छ। खाता नम्बर 19601001020700 4 70004 रहेको छ। यो तपाईहरूलाई उपलब्ध गराइनेछ। स्विफ्ट कोड RBBANPKA। योगदान रकम उल्लेखित ब्याङ्क खाता वा QR code मार्फत जम्मा गर्न सकिनेछ। यसै गरी नेपाल सरकार भौतिक पूर्वाधार पुनर्निर्माण समितिले विश्व समुदाय समक्ष call for global support, urgent appeal for the restoration and reconstruction of Nepal's public assets भन्ने अनुरोधसहित आह्वान समेत गरिएको छ।
उल्लेखित कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान गरी राष्ट्र निर्माणको महान अभियानमा सहभागी हुन नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ। अन्तमा यस विषम परिस्थितिमा समाजमा स्थायित्व कायम गर्न, शान्ति सुरक्षा कायम गरी आन्दोलनका क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना एवं आर्थिक पुनरुत्थान लगायतका कार्यक्रमहरू प्राथमिकताका साथ गर्नुपरेको र भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी भई आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यका लागि कोष समेत स्थापना गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली, दात्री निकाय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र निजी क्षेत्र सम्पूर्णमा समेत सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। राष्ट्र निर्माणको यस महान अभियानमा सम्पूर्ण महानुभावहरूबाट साथ र सहयोग पाउने अपेक्षा समेत गरिएको छ। यो कोषमा जम्मा हुने रकम पारदर्शी रूपले खर्च गरिने समेत जानकारी गराउन चाहन्छौँ। यसै गरी आउँदै गरेको 2082 सालको बडा दसैँ, दीपावली, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा सूचना पनि तपाईँहरूलाई चाहिँ जानकारीको लागि म यहाँ दिन चाहन्छु। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालय तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विभाग, आयोजना तथा मातहतका कार्यालयहरूमा हुने ढिलासुस्ती, मोलमोलाइज, काम पन्छाउने, घुस या रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा र वा सुनेमा सेवाग्राहीको गुनासो सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ। यस सम्बन्धमा कुनै गुनासो वा सुझाव भएमा तल दिएका माध्यमहरू प्रयोग गरी जानकारी दिन सक्नुहुनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस हामीले दिएका छौँ, तपाईँहरूलाई यो प्रोभाइड गरिनेछ। टेलिफोन नम्बर 4211511 र हटलाइन नम्बर 1151। सहरी विकास मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस यहाँ दिइएको छ। टेलिफोन नम्बर 4200011। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित इमेल नम्बर तपाईँहरूलाई प्रोभाइड गरिएको छ। टेलिफोन नम्बर 4211720।